कारणले हामीले सोझा हुन पाएका छौँ। उहाँहरूको आत्माले अझै हामीलाई आशीर्वाद दियोस्। यो संसारमा रहँदाखेरि हामीले उहाँहरूको आत्मा दुखाएको छौँ भने हामीलाई क्षमा गरोस् र शान्तिको राज्यमा भगवानको ठाउँमा भगवानको साथमा रहन सकोस् भनेर हामी आज पूजा गर्ने। अर्को चाहिँ कमाइ किसान लगाउने बेला भएको छ। यसरी मौसम हामीलाई बिगारिरहेको छ नि त, घाम लागिरहेको छ। भगवान तपाईँको अनुग्रह रह्यो भने समयमा मौसम मिलाइदिनुहोस्, किनभने हामीले छरपोखो गर्नु छ, कमाइ किसान लाउनु छ आलुको साग खानको लागि। यो मौसमहरू मिलाइदिनुहोस् भनेर हामीले पूजा गर्ने। अनि अन्तिममा चाहिँ हामीलाई यतिखेर अलिकति चट्याङ, हुरी, बतास, भल पहिरोहरू, भूकम्पहरूको सम्भावना हुन्छ, त्यो कुराहरूबाट जोगाइदिनुहोस् भनेर गरिने पूजा हो उँभौली पूजा। उधौली पूजा पनि यस्तै हुन्छ, तर अलिकति कमाइ उठाउने र ग्रहण गर्नको लागि र सह बचाउनको लागि हुन्छ। बुझ्नुभयो नि? उधौली र उँभौली यसरी छुट्टिन्छ। उँभौली भनेको के हुँदो रहेछ? हाम्रो चाम्लिङ भाषाबाट धिरी नाम हुन्छ। हामी त सबै चाम्लिङ छौँ। चाम्लिङ भाषाबाट धिरी नाम भनेको उँभौली, छिरी नाम भनेको उधौली। मैले पूजा पहिला घरमा हाम्रो डिसुङ मसुङ गर्दा म एक्लै नै गर्थेँ हाम्रो चाम्लिङ भाषाबाट। त्यो अब मलाई चाम्लिङ भाषा त्यति आउँदैन थियो, फुपू एक ठाउँमा बसेर मलाई सिकाउनुहुन्थ्यो भाषा चाहिँ। अनि मैले सबै पूजा गरेँ। त्यतिखेर चाहिँ अब पाहाको मासु राख्नुपर्ने, त्यो सुँगुरको खुट्टाहरू नि, पाहाहरू। त्यसरी त्यहाँ त्यही वाकुङसा टिकुङसा, वाकुङसा भनेको चाहिँ पाहालाई भन्छ, टिकुङसा भनेको बिरुवालाई, पिरिसा भनेको बिरुवालाई यसरी राखेर यसरी हामीले तपाईँको नाममा राखेका छौँ भनेर चाहिँ फुटाएको थिएँ। तर त्यसो होइन रहेछ, त्यो चाहिँ हामीले गलत गरेको रहेछौँ। त्यतिखेरको समयअनुसार त्यो पनि सही थियो त, हामी गलत भन्नु मिल्दैन। किन समयको माग अनुसार मान्छे चल्नुपर्छ नि त। त्यतिखेरको समय त्यो पनि एकदम राम्रो थियो नि त। त्यति भन्ने पनि मान्छे पाउँदैन थियो भने त्यतिको समयको समय सही थियो। तर अहिलेको समयमा अलिकति कमजोर हुँदै गएको गर्दाखेरि समयले के मागेको छ त्योसँग चल्नु सक्नुपर्छ। र प्रेमवाद चाहिँ अहिले त्यसैले आएको हो। समयको माग अनुसार अहिले समय कहाँ पुगिसक्यो त? मान्छे ढुङ्गे युगदेखि अहिले होइन, मान्छे त अरू ग्रहमा पुगिसक्यो नि त। भनेपछि हामी त्यही ढङ्गले मान्छे चल्नुपर्छ भन्ने हो प्रेमवाद चाहिँ। जति पनि उठाउनुभएको आत्माहरू सधैँ भगवानको राज्यमा भगवानसँग रहन सकोस्। कहीँ कतै अलमल लाग्छ भने बाटो मिलोस्। जीवित हुँदा उहाँहरूले चित्त दुखाउनु भएको छ भने, आत्मा दुखिएको छन् भने क्षमा गरेको होस् र हामीले कमाइ किसान लाउनको लागि मौसमहरू मिलाइदिनुहोस्। हामीले सही समयमा छरपोखो गर्नु छ, किनभने हामी अर्को सालमा जिउनको लागि कमाइ किसानको जरुरी छ। हे भगवान, त्यसै गरी हामीलाई हुरी, बतास, भल पहिरो, भूकम्पहरू जस्ता प्रकोपहरू आउनेवाला ती रोगहरूबाट हामीलाई जोगाइदिनुहोस्, बचाइदिनुहोस्। यही बिन्ती प्रार्थनाको साथमा पितृपूजा हजुरको चरणमा राख्दछौँ। जय प्रेम।
जय प्रेम। फुलहरू।
यसरी पितृपूजा भयो। अब हामी